श्रद्धेय आत्मीयजन, यहाँहरू सबैमा म भवानी शङ्कर भट्टराईको हार्दिक नमन, अभिवादन अनि यहाँहरू सबैमा अभिनन्दन। साथमा कृष्ण जन्माष्टमी पर्वका शुभ अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना पनि। यहाँहरू सबैलाई थाहा छ, हामी कृष्ण जन्माष्टमी पर्व विभिन्न कार्यक्रमहरू गरेर भव्यतापूर्वक मनाउँछौँ। निराहार व्रत बसेर, कसैले फलाहार व्रत बसेर, त्यस्तै पूजा लगाएर, रातभरि जागराम बसेर, भोलि रथयात्रा गरेर र अरू पनि विभिन्न कर्म गरेर मनाइराखेका हुन्छौँ। तीमध्येको एउटा कर्म निराहार अर्थात् उपवास व्रत पनि हो। आज म उपवास व्रत किन बसिन्छ कृष्ण अष्टमीमा र अरू पनि तिथिहरूमा भन्ने विषयमा केही कुरा लिएर उपस्थित भएको छु। सनातन धर्मालोकमा उल्लेख भएअनुसार पूर्णिमा तिथिमा सूर्य र चन्द्रमा समान रेखामा रहँदा रहेछ। त्यस्तै औँसी तिथिमा चाहिँ सूर्य र चन्द्रमा समान स्थानमा रहँदा रहेछ भने अष्टमी, नवमी, दशमी, एकादशी लगायतका तिथिमा चाहिँ सूर्य र चन्द्रमा समान कोणमा रहँदा रहेछ। यसरी सूर्य र चन्द्र समान कोणमा रहेका कारणबाट समुद्रमा ज्वारभाटा आउँदो रहेछ। समुद्र भनेको जलीय तत्त्व हो। त्यो जलीय तत्त्वमा ज्वारभाटा आएपछि हाम्रो शरीरमा रहेको जलीय तत्त्व रगतमा पनि ज्वारभाटा आउँदो रहेछ र त्यो रगतमा आएको ज्वारभाटाले हाम्रो विभिन्न अङ्ग प्रत्यङ्गहरूमा पनि प्रभाव पर्दो रहेछ र यी सबै अङ्ग प्रत्यङ्गहरूको अधिष्ठान मानिएको मनमा पनि प्रत्यक्ष प्रभाव पर्दो रहेछ। मनलाई दबाब दिन्छन् तिनीहरूले। दबाब दिएपछि मन चञ्चल हुन्छ र विभिन्न कर्म गर्नका लागि त्यो राजा मनले सबै अङ्ग प्रत्यङ्गहरूलाई आदेश दिन्छ, अराउँछ र हाम्रा हात नराम्रा काम गर्न थाल्छन्, आँखा पनि नराम्रा कामतर्फ, नराम्रा कुरामा दृष्टि पुर्याउँछ आँखाले पनि। अरू विभिन्न अङ्ग प्रत्यङ्गहरू पनि विषयषणामा अथवा विभिन्न किसिमका इच्छाहरूमा, कामनाहरूमा प्रवृत्त हुँदा रहेछ। त्यसकारण यी सबै कुराबाट निवृत्ति होस्, यी सम्पूर्ण अङ्ग प्रत्यङ्गमा रहेको जुन उत्ताउलोपना हो, त्यो उत्ताउलोपनामा चाहिँ शिथिलीपन आयो, शिथिलीपन आओस्, शिथिल आओस्, शिथिलता आओस् भन्नका लागि हाम्रा आचार्यहरूले, ऋषिमुनिहरूले व्रतको परिकल्पना गरेका रहेछन्। यो कुरा गीतामा पनि राम्रोसँग उल्लेख गरिएको छ। जस्तो यहाँ एउटा पंक्ति छ, विषया विनिवर्तन्ते निराहारस्य देहिन रसं वर्ज रसोप्यस्य परं दृष्ट्वा निवर्तते। निराहारस्य देहिन विषया विनिवर्तन्ते। हाम्रो शरीरमा निराहारता रह्यो भने, अर्थात् हामीले व्रत बस्यौँ भने, उपवास बस्यौँ भनेदेखि हाम्रो विषयप्रतिको जुन इच्छा हो, राग हो, अर्थात् अनुराग हो, त्यो अनुराग चाहिँ बिस्तारै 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 विनिवर्तन हुँदै जान्छ, घट्दै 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 कमजोर हुँदै हुँदै जान्छ। र रसम वर्ज रसोप्यस्य परम दृष्ट्वा निवर्तते। यसले के भन्दैछ भनेदेखि हाम्रो संसारप्रतिको रस चाहिँ बिस्तारै शिथिल हुँदै हुँदै जान्छ र ईश्वर भक्तिप्रतिको रस चाहिँ बिस्तारै बढ्दै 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 जान्छ। यसकारण हामीले चाहिँ व्रत बस्नुपर्दछ, उपवास बस्नुपर्छ भनेर चाहिँ बताइएको छ। गीतामै अर्को ठाउँमा पनि भनिएको छ, मोक्षे निर्विषयम मन। जब मन चाहिँ निर्विषय हुन्छ, निर्विकार हुन्छ, विभिन्न रागबाट चाहिँ टाढा हुन्छ, त्यसपछि मोक्षे प्रवर्तते, मोक्षमा प्रवृत्त हुन्छ त्यसपछि मन भनेर चाहिँ यसरी गीतामा व्याख्या गरिएको छ। त्यसकारण यी सबै कुराको प्राप्तिको लागि व्रतहरूको परिकल्पना गरिएको रहेछ भनेर हामी भन्न सक्दछौँ। र आज कृष्ण अष्टमीमा हामी भगवान कृष्णको पूजा गर्छौँ र कृष्णलाई हामी योगेश्वर पनि भन्छौँ, कृष्ण पनि भन्छौँ। कृष्णको अर्थ के रहेछ, योगेश्वरको अर्थ के रहेछ, योगको अर्थ के रहेछ, यो कुरा पनि यहाँहरूलाई म आज संक्षेपमा बताउने अनुमति चाहन्छु। कर्षतीति कृष्ण, संसारका दुःखहरूलाई, वासनाहरूलाई, इच्छाहरूलाई, विभिन्न किसिमका रागहरूलाई जसले कर्षण गर्दछ, जसले खिच्दछ, आफूतर्फ आकर्षित गर्दछ, तान्दछ भनेदेखि त्यसलाई भनिन्छ कृष्ण। संसारका जति दुःख थिए ती दुःखहरूलाई पनि भगवान कृष्णले तान्नुभयो, पाण्डवका दुःख पनि तान्नुभयो। त्यसै गरी उतापट्टि गएर बाबुआमाका दुःख पनि तान्नुभयो, खिच्नुभयो। त्यसै गरी गोपालहरूका दुःखहरूलाई पनि उहाँले सबै निवारण गरिदिनु भयो। त्यसकारण यसरी संसारका मानिसहरूका मानसिक दुःख, आदि दैविक, आदि भौतिक अनि त्यसै गरी अन्य प्रकारका दुःखहरूलाई पनि, तापहरूलाई, सन्तापहरूलाई पनि आदि दैविक, आदि भौतिक, आध्यात्मिक यी सबै किसिमका तापहरूलाई पनि उहाँले खिच्नु भएको कारणले गर्दा नि हामीले भगवान कृष्णलाई कर्षण गर्ने अर्थमा कृष्ण भनेर भनेका हौँ। र कृष्ण भगवानले हामीलाई तीन कुराको उपहार दिनुभएको छ जस्तो मलाई लाग्छ। उहाँले गीताको बारेमा चाहिँ असाध्यै गीता ज्ञान असाध्यै राम्रोसँग ज्ञान दिनुभएको छ। त्यसै गरी हामीलाई योग सिकाउनु भएको छ, चित्तवृत्ति निरोधका योगका कुराहरू सिकाउनु भएको छ। त्यसै गरी गाईको बारेमा पनि उहाँले बताउनु भएको छ। यसरी तीन कुरा हामीले पाउन सक्दछौँ। र अर्को कुरा कृष्ण भगवानबाट हामीले प्राप्त गरेको कुरा के हो भनेदेखि हामी जे काम गर्दछौँ ती काम गर्दाखेरि योग कर्मसु कौशलम, कुशलतापूर्वक लाग्न सकौँ, कुशलतापूर्वक काम गरौँ। हामी कोही शिक्षक छौँ होला, हामी कोही कर्मचारी छौँ होला, हामी कोही चाहिँ व्यापारी छौँ होला, कोही हामी उद्योगी छौँ होला, कोही हामी व्यवसायी छौँ होला। यी सबै व्यक्तिले गर्ने सम्पूर्ण कामहरू मन लगाएर गरिएको हुनुपर्दछ। योग कर्मसु कौशलम, कर्मसु कौशलम, कर्ममा देखिएको कुशलता नै योग हो, यसैलाई नै हामीले योग भन्नु पर्दछ भनेर कृष्ण भगवानले गीतामा बताउनु भएको छ। त्यसकारण यसरी योग नै अथवा परमात्मा र आत्माको योग त सन्निधि सम्मिलन त छँदैछ, तर यो यसरी कामप्रतिको एउटा अनुराग, अनुरागै भनौँ, कामप्रतिको लगाव, अनुराग पनि नभनौँ, अनुराग भन्दा फेरि अरू विशेषणातर्फ हाम्रो कुरा जाला, त्यसकारण त्यसो पनि नभनौँ। त्यसतर्फ चाहिँ ध्यान दिएर दत्तचित्त भएर विद्यार्थी छन् भने पढाइमा दत्तचित्त भएर लाग्नु, त्यस्तै शिक्षक पनि दत्तचित्त भएर पढाउनमा संलग्न हुनु, तर आसक्त चाहिँ नहुनुलाई नै भगवान कृष्णले योग भन्नुभएको छ। र योग नै भगवान कृष्णले हामीलाई दिनुभएको असाध्यै ठुलो उपहार हो भनेर व्याख्या गर्न सकिन्छ। र भगवान कृष्णलाई हामी योगेश्वर भन्छौँ, योगका मालिक, योगीहरूका पनि मालिक, योगीहरूका पनि ईश्वर भएको कारणले हामी योगेश्वर भनेर भनिरहेका छौँ। र योगेश्वर भन्न त भन्यौँ, र योगको अर्थ के रहेछ भन्ने विषयमा आचार्य पाणिनिले तीन किसिमको व्याख्या गर्नुभएको छ। तीन किसिमको, एउटा योगलाई समाधिसँग जोड्नु भएको छ, एउटा योगलाई चाहिँ नियमन भन्नुभएको छ, र एउटा योगलाई चाहिँ चित्तवृत्ति निरोधा भनेर भन्नुभएको छ। म यहाँहरूलाई क्रमशः व्याख्या गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो व्याख्या छ युज समाधौ। युज समाधौ धातुबाट चाहिँ समाधि नै योग हो भनेर भन्नुभएको छ। समाधि भनेको के भन्दाखेरि संसारप्रतिको माया मोह रागबाट टाढा हुनु, मोक्ष प्राप्त गर्नु, अर्थात् यी सम्पूर्ण कुरालाई त्याग गरिदिनु नै समाधि हो। यसरी संसारका सम्पूर्ण कुरालाई जब हामी त्याग गर्दछौँ तब हामी समाधिमा पुग्दछौँ। त्यो समाधिको अवस्था नै योग हो भनेर आचार्य पाणिनिले धातुको व्याख्या गर्ने क्रममा, धातुको अर्थ लगाउने क्रममा अर्थापन गर्नुभएको छ योग युज समाधौ। र यसैलाई आचार्य व्यासले, जो महाभारतका व्याख्याता हुनुहुन्छ, 18 पुराणका व्याख्याता हुनुहुन्छ, उहाँ व्यासले योग समाधौ, समाधिमा पुग्नु, समाधिको अवस्थामा प्राप्त हुनु नै योग हो भनेर यसको व्याख्या गर्नुभएको छ। त्यस्तै योगको दोस्रो अर्थ रहेको छ युजिर योगे, जोड्नु, आत्मा र परमात्मालाई जोड्नु, जीवात्मा र परमात्मालाई जोड्नु पनि योग हो। अर्थात् मन र वचन कर्मलाई जोड्नु पनि योग हो। अर्थात् हाम्रो शरीर, मन, शरीरलाई, मनलाई र आत्मालाई एक आपसमा जोड्नु, अर्थात् जीवात्मा र परमात्मालाई जोड्नु पनि योग हो भनेर चाहिँ यसरी युजिर योगे धातुका माध्यमबाट आचार्य पाणिनिले अर्थ लगाउनु भएको छ। योग शब्दको अर्थ त्यसरी गर्नुभएको छ। र यसैलाई महर्षि याज्ञवल्क्यले संयोग योग भनेर व्याख्या गर्नुभएको छ। संयोग नै योग हो। संयोग भनेको जोड्नु त हो। दुईटा पक्षलाई जब हामी जोड्छौँ त्यसपछि त्यो संयोग हुन्छ।
यो संयोगमा दुईटा पक्षको चाहिँ मिलन जरुरी छ, अर्थात् आत्मा र परमात्माको मिलन जरुरी छ, अथवा मन र आत्माको मिलन जरुरी छ, अथवा शरीर र मनको मिलन जरुरी छ, अथवा हाम्रा अङ्ग प्रत्यङ्ग र शरीरको मिलन जरुरी छ। यसरी जसरी जोडे पनि हामी जब जोड्छौँ, जोड्नु नै योग हुन जान्छ। त्यसरी दोस्रो अर्थ युजिर योगे भनेर योगको अर्थ लगाइएको छ। तेस्रो अर्थ छ युज संयमने। संयमन अर्थात् नियमन हुनु, नियममा बस्नु, आचरणमा बस्नु, आचरणमा बाँधिएर बस्नु पनि योग हो भनेर भनिएको छ। र यसलाई चाहिँ पतञ्जलीले संयमने भनेर व्याख्या गर्नुभयो र योग चित्त वृत्ति निरोध भनेर पनि यसलाई व्याख्या गर्ने काम गर्नुभएको छ। चित्तको वृत्ति, चित्तका जे जति पनि वृत्तिहरू छन्, इच्छाहरू छन्, कामनाहरू छन्, व्यवहारहरू छन्, तिनीहरूलाई रोक्नु। हाम्रो मन त कहाँ कहाँ पुगिराखेको हुन्छ, अनेक कुराको कल्पना गरिराखेको हुन्छ, मनले अनेक कुरा सोचिराखेको हुन्छ। ती सबै कुरालाई रोकेर ध्यानका माध्यमबाट अथवा अरू ध्यान अथवा अन्य विभिन्न माध्यमबाट चाहिँ रोकेर तिनीहरूलाई चाहिँ नियन्त्रित गर्नु, नियमन गर्नु, एउटा व्यवस्थापन गर्न सक्नु नै योग हो भनेर भनिएको छ। त्यसकारण भगवान कृष्णलाई हामीले योगेश्वर भनेको, यी सम्पूर्ण वृत्ति भगवान कृष्णमा हामीले प्राप्त गरेका थियौँ, त्यसकारण हामी प्राप्त गर्न सक्दछौँ। उहाँ योगीहरूका पनि महायोगी हुनुहुन्थ्यो। उहाँ विभिन्न किसिमका कर्महरू गर्नुहुन्थ्यो, तर कर्मप्रति उहाँको आसक्ति रहँदैनथ्यो, अनासक्त हुनुहुन्थ्यो उहाँ। त्यसकारण अनासक्त रहनुभएको कारणले नै उहाँलाई हामीले योगी भनेका हौँ। त्यसकारण योगी योगः कर्मसु कौशलम। यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छन्, कर्ममा कुशलता चाहिँ हुनुपर्छ, तर रहती चाहिँ हुनु हुँदैन। कर्म हामी कुशलतापूर्वक गर्छौँ, गर्नु पनि पर्छ, तर त्यसतर्फ आसक्त हुनु हुँदैन। त्यो अनासक्ति रहेर कर्मतर्फ हाम्रो प्रवृत्ति हुनुपर्छ भनेर हामीलाई भगवान कृष्णले बताउनु भएको छ। अर्को पनि योगको अर्थ छ समत्वम योग उच्यते लाभालाभौ जयाजयौ। जुन लाभ र अलाभमा, सुख र दुःखमा, हानि र लाभमा, यी सम्पूर्ण अवस्थामा, सम्पूर्ण कुराहरूमा, सम्पूर्ण रिजल्टहरूमा, सम्पूर्ण त्यस्ता किसिमका एउटा हामीले प्राप्त गर्ने नतिजाहरूमा कोही खुसी पनि हुँदैन, दुखी पनि हुँदैन, समान अवस्थामा स्थितधी भएर, स्थितप्रज्ञ भएर रहन सक्दछ भनेदेखि त्यो चाहिँ वास्तवमा योगी हुन सक्दछ भन्ने भगवान कृष्णको गीता ज्ञानको पनि सार रहेको छ भनेर मैले चाहिँ बुझेको छु र यहाँहरूले पनि त्यही बुझ्नुभएको होला भन्ने अपेक्षा गर्दछु। र भगवान कृष्णले हामी सबैलाई योगी बन्ने प्रेरणा दिनुहोस् भन्ने अपेक्षा गर्दै यहाँहरू सबैबाट बिदा हुन्छु। हवस् त, नमस्कार।